दिदी, अब उनीहरूको बुढाबुढी झगडा गरेर तपाईँको बहिनी यसरी यहाँ माइत आएर बस्नु चाहिँ राम्रो होइन। अब बिहे गरिसकेको मान्छे यसरी माइतमा आएर बस्दाखेरि छरछिमेकीले के भन्छ भन्नुहोस् त। त्यसैले मैले भनेको मान्नुहुन्छ भने बहिनीलाई सम्झाउनुहोस् र घर पठाइदिनुहोस्। ओए मानव, मानव यहाँ आइज।
भाइ बुहारीको दुःख छोप्न नआउनु बाबु तपाईँ। सीता, ए सीता, बाहिर आइज त। बाबु, बिहे गरेपछि सधैँभरि नाम्लो बोकेर जिन्दगी चल्दैन नि। अर्का छोरी लगेपछि सुख पनि दिनु पर्यो।
ठिक भन्नुभयो दिदी, चाहेर भारी बोक्ने रहर त कसलाई हुन्छ र? यो त सब समय, परिस्थिति अनि भाग्यको खेल न हो। आफ्नो श्रीमतीलाई सुखसँग राख्ने रहर त सबैलाई हुन्छ नि दिदी। अब यसको भाग्य नै यस्तै भयो, तर पनि हजुर चिन्ता नलिनुहोस्। यो पटक मेरो मुख हेरेर भए पनि बहिनीलाई पठाइदिनुहोस्, यसलाई म सम्झाउँछु दिदी।
एक पटक होइन मन्दिप दाई, उहाँले पटक पटक नै त्यस्तै गर्नुभयो। उहाँ सुख नै चाहनुहुन्न। उहाँको त्यस्तै व्यवहारले गर्दाखेरि म माइत आएर बसेकी। त्यही भएर त अहिले तपाईँहरू यहाँ आउन बाध्य हुनुभयो नि। अनि त तपाईँलाई थाहा भयो।
दाइले भन्नु मात्रै म त लिन आएको, नत्र म त लिन आउँथेन। त आइज नआए नआइज।
हो, तिमी यस्तै व्यवहार गर्छौ र त म माइत आएर बसेकी नि। मेरो पनि त कति इच्छा चाहनाहरू छन्, त्यही भएर म जान्न घर, म यहीँ बस्छु।
त्यसो नभन बुहारी, हेर, झगडा गरेर बस्नुभन्दा मिलेर बसेको धेरै राम्रो। शत्रु मित्र भनेको यहाँ पनि होलान्, हाम्रा पनि छन्। यसरी शत्रु हँसाउने काम नगर त। हेर, दुःख सुख भनेको सबैको जिन्दगीमा हुन्छ। यसै दुःख भयो भन्दैमा यस्तो व्यवहार गरेर घरै छोडेर माइतमा आएर बस्नु पनि राम्रो होइन। आजसम्म जे भयो भयो, एकपटकलाई मेरो भाइलाई माफ गरिदियो। मेरो मुख हेरेर भए पनि हिँड घर जाउँ।
बाबु, म यसलाई जा पनि भन्दिनँ, नजा पनि भन्दिनँ। अब भाइ बुहारीको कुरा सुनिहाल्नुभयो, के गर्ने तपाईँ आफै गर्नुहोस्।
हरेक मान्छेको आफ्नो पेसा हुन्छ, हलो जोतेको हलो जोत्ने। म नाम्ले हो, नाम्लो बोक्छु। मैले नाम्लो बोकेर जति पैसा कमाउँछु त्यसमा त खुसी हुन्छ भने आइज, नत्र मलाई त चाहिँदैन।
सुख दिन्छु भनेर लाने आफै ठुलो पल्टिने। ल हेर्नुहोस् त तपाईँको भाइको व्यवहार।
त्यही त नि, मिल्न त कता हो कता हो, अझै ठुलो कुरा गर्नुहुन्छ। देख्नुभयो त दाइ तपाईँको भाइको व्यवहार? तपाईँलाई म चाहिँदैन भने मलाई पनि तपाईँ चाहिँदैन।
मलाई अरू कुरा केही थाहा छैन। लिन आएका छौँ, जान्छ भने हिँड, नत्र मलाई अरू केही थाहा छैन। हजुर।
सुख दुःख हाँसो आँसुको साथी हो, मन मनको कथा घर घरको कथा। नाम्लो नाम्लो छैन कतै हरियाको बिसाउने चौतारी, सुखै सुख गयो मनको दौतरी। नभए नि सुख सयल गुन्द्री अनि काम्लो, जीवनको सारथी छ शिरमाथि नाम्लो। नाम्लो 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 नाम्लो। नाम्लोकै सिरानीमा झुल्किन्छ बिहानी, नाम्लो भित्रै लुकेका छन् मेरा कथा कहानी। नाम्लो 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 नाम्लो।
हजुर
कान्छा, कसले बोलाएर तँलाई हजुर भन्छस् त? यहाँ त कोही देख्दिन।
बा, मैले हजुर भनेर यही बेला नाम्लो खोज्नु पर्ने।
सुख दिन्छु भनेर ल्याएको श्रीमती दुःख पाइन्। अब के को कुरा मिल्थ्यो र? बिहान बिहानै उठेर कहाँ गएकी हुन्?
कहाँ जानु र बा? तिमीलाई दबाई किन्नलाई भनेर मैले गाउँभरि पैसा खोजेँ, कसैले पनि दिएनन्। उसको आफन्तले दिन्छ कि भनेर उसको आफन्तकोमा गएको नि बा। के गर्नु बा, दाइसँग बस्छु भने भए सुख पाउँथ्यो होला, मसँग बस्छु भन्यो दुःख पायो।
ओ बाबु ओ, भाग्यमा दुःख पाउन लेखेपछि जुनसुकै छोरासँग बसे पनि दुःख पाउँथे होला। अब मैले त लगभग लगभग दुःख काटिसकेँ, अब तैँले चाहिँ सुख पाएस् र त्यो सीतालाई पनि सुखी बनाएस् है बाबु।
तिमीले त जुनी त पाएकै रहेछौ है बुढा।
यो नैना पनि कस्तो कुरा गर्छ। मैले जुनी पाएको होइन त, मैले जुनी पाएर त तैँले मलाई पाइस्, तैँले मलाई पाएपछि तैँले छोरी पाइस्।
बुढी र छोरीको चिन्तै नहुने मान्छे,
हुर्किया छोरीको के को चिन्ता? ज्वाइँ कस्तो पाउने हो त्यसको पो चिन्ता छ त। तँ बुढी भइहालिस्, कसैले लाँदैन त्यसको चिन्ता गर्न। हल्ला नगर, जा उता।
सधैँ बाङ्गा कुरा गर्ने, सधैँ तास खेलेर पुग्छ तिमीलाई।
संसारमा सबैको बाउआमा मिलेर बसेको देख्छु, मेरै बाउआमा रहेछन् रात दिन झगडा गर्ने।
बाबुआमा नजुत्नलाई त हेर छोरी, श्रीमतीको अनुहार छ नि, घर आउँ आउँ हुनुपर्छ। तेरी आमाको अनुहार हेऱ्यो भने यहाँबाट नि जाउँ जाउँ जस्तो लाग्छ।
अलिअलि भएको सुन खेलेर सकाइहाल्यौ, अब तिमीले भने यही त हो नि।
आज पो म छु त बुवा, भोलि त आमा नै चाहिन्छ। आमालाई किन त्यस्तो गर्नुहुन्छ बुवा?
तँ धेरै बाठी नभन्न, टाउकोमा टेक्दिनँ, धम्क्यायो के तेरो आमालाई माया गर्दिनँ होला त मैले।
हेर्नु बुवा, समाजले हेर्दाखेरि धन सम्पत्ति हेर्ने होइन, परिवार कतिको मिलेर बसेछ भनेर त्यो हेर्ने हो। यो कुरा कहिले बुझ्ने तपाईँले?
पहिला खाइ नखाइ दुःख गरी गरी पढाइ, अहिले ज्ञान गुणको कुरा मलाई सिकाउँछ होइन त। ओ नैना, मेरो कपडा ल्याउ त यहाँ। कपडा लिएर आइज भने यो आइमे पनि कहाँ गई? ओ नैना, कपडा ल्याउ नि छिटो।
खुवाउनेदेखि नुहाउनेसँग यही श्रीमती चाहिने, यही श्रीमतीको अनुहार मन नपर्ने तिमीलाई।
गजब छ बा, नुहाउने र खुवाउनेसम्म श्रीमानको सेवा गर्नुपर्छ भन्छ। श्रीमती ल्याउने भनेकै श्रीमानको सेवा गरोस् भनेर हो, किन ठुलो कुरा गर्नु पर्यो हो फेरि?
बुवा, अहिले त त्यसरी श्रीमतीलाई थिचोमिचो गर्ने समय छैन नि।
भो मलाई धेरै नसिका, तँ ठुलो धनी घरमा बिहे गरेर जानु, फेरि उसलाई सिकाउनु, बाउलाई सिकाउँदै रहेछ। गइमा।
हे भगवान, मेरो बाउलाई कसले सम्झाउने? खालि धनीको घर धनीको घर मात्र भन्नुहुन्छ।
ला बडा, छोरी मान्छे भएर घर काम गर्न केही आउने होइन? आज त आफै पानी लिन आउनुभएछ, किन दाइ?
मुना अलि नसक्ने भएछिन्, त्यही भएर म आफै आएको। जोडी ल्याए पनि के फरक पर्छ र?
ए नसक्ने भनेपछि त धेरै पछाडि घरमा खुसियाली आउनु भयो नि त दाइ।
खै गाउँलेहरूले बुझे जस्तै भगवान्ले पनि बुझिदिनु भएको भए त मेरो घरमा पनि खुसी आउँथ्यो होला, मेरी मुनाको कोखमा पनि बच्चा आउँथ्यो होला। तर के गर्नु, सधैँ महिनावारी बिग्रियो भन्छन्, के बच्चा बस्ला र?
त्यसरी महिनावारी बिगिराख्यो भने त चौलानी पानी खुवाउनु पर्छ नि त दाइ।
मेरो बुढोको उसै त काम थिएन, अर्को औषधि भेट्नु भयो है। अब बुढाले सबै घरको काम गरे भन्दैमा छोरछोरीको बाउ बनिन्छ र? मान्छेले देख्दा नि के भन्छन्, बुढालाई काम लगाए जस्तो। खै ल्याउनु पानी, म बोक्छु बोक्छु सक्छु।
बोक्छौ र सक्छौ?
गाउँको मान्छेले नि के भन्छ।
मुना यहाँ बाहिर आऊ न।
हजुर पनि गाउँ डुलेर कसको कुरा सुनेर आउनुहुन्छ, अनि यस्तो औषधिले कहाँ हुन्छ र बुढा?
मुना त्यति घुटुक्क खाइदेऊ न, तिम्रो रगत सफा नभए भएर हाम्रो सन्तान नभएको अरे के? त्यो चौलानी पानीले रगत सफा गर्छ अरे।
बुढा, हामीलाई भगवान्ले नै नदिनु भएको हो सन्तान। कति औषधि गऱ्यौँ, जडीबुटी गऱ्यौँ, तर कहिले पनि भएन। अनि यस्तो चौलानी पानी खाएर हाम्रो सन्तान हुन्छ त?
मुना, एक जुनी पाप गर्यो भने त्यो पापले 7 जुनीसम्म पिरोल्छ भन्थे, हो कि क्या हो है? मैले कुन जुनीमा के पाप गरेर छु र यो जुनीमा भोग्नु पर्यो होला है?
काका, एक गिलास चामल बढी हाल्नुहोस् है। घरमा आज सीता छैन, आज म यतै खान्छु।
मानव, तँलाई पनि के भनेर सम्झाउँ खै? हामीले भात पकाएर खान खोजे कहाँ हो र यो? मुनालाई अलिकति चौलानी खुवाउनु पर्ने थियो, त्यही भएर चौलानी खुवाउँदैछु।
काका, यो भरियालाई पनि कति दुःख छ है। झन् आज काका घरमा एक छाक खाएर आफ्नो घरमा जोगाउँ भनेको काकीलाई दबाई बनाउँदै हुनुहुन्छ।
मानवले पनि के भनेको होला, हामीले तिमीलाई भरिया भनेको छैन, आफूले आफूलाई भरिया बनाएको त हो नि।
काकी, समस्याले भरिया बनायो। यो समस्याले कहिले छोडेन। अब हेर्नुहोस् न, तपाईँहरूलाई सन्तान नभएर कति समस्या छ। मलाई चाहिँ सीता र बालाई सुख दिन नसकेर समस्या छ। काका, तपाईँहरूसँग सन्तान छैन, मसँग पैसा छैन। यदि मसँग सन्तान भइदिएको भए तपाईँहरूको पैसासँग मेरो सन्तान छाड्थेँ। आखिर समस्याको समाधान त रहेछ।
मुना, मानव जो आउँछ चित्त दुखाएरै जान्छ। हेर त, मेरो बुढी रिसाएर गए। मुना,
बाको दबाईको लागि काकासँग अलिकति पैसा मागौँ भनेको उल्टै मेरो बुढीको चित्त दुखाइ भनेर जानुभयो। अब कहाँ खोज्ने होला पैसा?
के गर्ने मुना, जुन ठाउँमा घाउ लागेको छ त्यही ठाउँमा ठोकिरहन्छ भन्ने जस्तै तिमीले सन्तान दिन सकेकी छैनौ, सबैले तिमीलाई नै गोचिरहन्छन्। मुना, तिमी चित्त नदुखाऊ है, एक दिन हामी पक्कै बाबाआमा हुन्छौँ।
यति धेरै औषधिमूलक गरिसक्नुभयो, सन्तान भयो त भएन नि। अब कसरी विश्वास गरौँ?
विश्वासभन्दा ठुलो कुरो के छ त मुना? नरौ न, रोएर हुने भए म कति रुन्थेँ होला। तिम्रो चित्त बुझाउनको लागि मैले भनेको होइन नि मुना, तिमीलाई थाहा छ त कति उमेर छिपिसकेपछि पनि सन्तान भएको कुरा हुन्छ मुना, हाम्रो पनि सन्तान हुन्छ, तिमी चिन्ता नगर।
बुढा, सन्तान नभएर हजुरलाई के फरक पर्छ र? हजुर त छोरा मान्छे, फरक त मलाई पर्छ। म छोरी मान्छे भएर मबाट सन्तान भएन भने हजुरले अर्को ल्याइहाल्नुहुन्छ। दुनियाँ गाउँलेले त मलाई पो भन्छन् त, यो बाँझी हो, यसको सन्तान भएन भनेर सबले छिछिर दुदुर मलाई गर्छन्। हजुरलाई केही फरक पर्दैन।
मुना, मुना, तिमी नरौ न, तिमी चिन्ता नगर न मुना। सन्तान नहुँदैमा तिमी र म कहिल्यै छोड्दैनौ। त्यो त किताबमा मात्रै छुटेको, हामी त वास्तविक मुना मदन हौँ। मुना, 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 हुन पनि ठिकै हो, बिहे गरेको पनि यतिका वर्ष भइसक्यो, सन्तान भएन। गाउँलेहरूले बाजी भनेर कति कुरा गर्छन्, कति साहस बिचारी। मुना, त्यो चोटामा बसेर रोइरहने होइन है, आऊ खाना बनाउँछु म, खाना आऊ है।
मदन काकासँग पैसै माग्न सकिएन। भाला औषधि नखुवाइ भएको छैन। सीताले पैसा ल्याउने हो कि नल्याउने हो?
मुना, बुढी, ए मुना, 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 के गर्दै बसेकी एक्लै? मुना, नरौ भन्दिनँ म तिमीलाई, अनि रौ पनि त भन्नु भएन। तिमी रुँदैमा भगवान्ले ल्याएर तिम्रो कोखमा बच्चा हालिदिन्छन् र किन रोके?
हो बुढा, मलाई यो कुरा थाहा छ, म रोएँ भन्दैमा भगवान्ले मेरो कोखमा बच्चा राखिदिनुहुन्न। अनि तपाईँलाई यो पनि थाहा छ, मलाई जसरी भए पनि बच्चा चाहियो।
लाठी, मलाई चाहिँ बच्चा चाहिएको छैन होला त, रोएर मात्रै हुन्छ? ल भयो, नरौ, जाउँ, मैले तँलाई खाना बनाएर राखेको छु, खाना जाउँ, आऊ है।
हे, म श्रीमती रुँदा चाहिँ पेटमा बच्चा भगवान्ले नहालिदिने, अनि हजुर शिरमा रुँदा चाहिँ भगवान्ले पेटमा बच्चा हालिदिनुहुन्छ होला नि, किन रोको?
तिमी रोएको हेर्नै सकिनँ, त्यसैले रोको नि। तिमी रात दिन रुन्छौ, तिम्रो इच्छा पुरा गर्न सकिनँ मैले। नरोएर के गरौँ त मुना, तिमी चाहिँ नरौ है।
तपाईँ पनि नरुनु।
मुना, म बाहिर काममा पनि जानु छ, मैले खाना बनाएर राखेको छु, जाउँ हिँड, खाना खाउँ अनि म जानुपर्छ। हस्।
बा, मदन काकाकोमा पैसा माग्न गएको, उनीहरू आफै सन्तान नभएर आफ्नै चिन्तामा रहेछ। पैसै पाइनँ बा।
सीता पैसा खोज्न गएकी थिइन्, सीताले ल्याउलिन् नि, त किन आफै गएको त?
त्यो त सीता नआई के थाहा होला र बा? भएको थिएन होइन बा?
भारी भने जत्रो पनि बोक्छस्, भातमा पानी अड्कल्न तँलाई आउँदैन, साह्रो बनाउँछस् होला। भयो म खान्न।
अब सीताले पैसा ल्याउँछ कि ल्याउँदैनन्? बरु म यसो बजारतिर एक दुई टिप गरेर आउँछु नि, तिमीलाई औषधि खानुहुन्छ। बस है बा।
बेलुका छिटो आइज है बाबु।
ल ल बा।
ल्याइछ मदने?
के ल्याउनु र दाइ? घरको आँगनबाट पिँढीमा उक्लिनलाई गाह्रो भयो अरे मुनालाई, यसो भने यस्तो ढुङ्गो पाएँ टिपेर लिएर आएको नि।
कति दलिन्छ ए मदने, बस न बस।
बस्ने र दाइ? मान्छे त म बलियो, दिनभरि काम गर्यो थलियो, रातभरि गलियो दाइ, के गर्ने?
त्यति आँगनबाट पिँढीमा उक्लिन पनि गाह्रो छ भनेपछि तँलाई शुभकामना छ बाबु। हाम्रो त के भन्नु, भारी बोक्न मात्रै कुद्छ, नाति नातिना जन्मने त कहिले हो कहिले, सुरसारै छैन बाबु।
मुनालाई आँगनबाट उक्लिन त गाह्रै भएको हो दाइ, तर दाइले अलि बढी बुझ्नुभयो। के गर्ने दाइ, यो जुनीमा बाउ बन्ने इच्छा त भगवान्ले पुरा गरिदिएन भएनन् मलाई। यस्तै रहेछ कर्म दाइ।
खालि सन्तान भएन भनेको छ। है मदने यता आइज, यहाँ सुन, तँलाई बुढौलीले छोइसक्यो है, बुहारी नानी भर्खरकी छिन्। अब तैँले जङ्गल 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 कुद्छस् नि, हो कुरिलो ल्याएर मजासँग कुटेर खा।
ओहो, हो कि के हो दाइ? मैले त अहिलेसम्म मुनालाई मात्रै औषधि मूलो गरेँ, मैले आफूलाई त गरेको छैन। हो, अब त्यसै गर्नु पर्ला दाइ।
म जान्नेलाई सोध्नु छैन, अब खालि उखान टुक्का गर्छ। अब के अरे रातभरि थलियो भन्छ गलियो भन्छ, म र अब रातभरि बलियो हुनु पर्यो, कुरो बुझिस्?
दाइ, तपाईँले भन्नुभएको औषधि आजै म वन जङ्गल गएर खोजेर ल्याएर खान्छु। यदि त्यो औषधिले काम गर्यो भने नि भगवान खोज्न कहाँ जानुपर्ने रहेछ, मेरै दैलोमा रहेछ नि। त्यसले काम गर्यो भने त दाइ तपाईँ त मेरो भगवानै हुनुहुन्छ नि। दाइ अहिले म जान्छु है।
जा जा जा, ल्याएर खाइहाल है।
हस् हस् दाइ, गएँ है दाइ।
ल बाबु ल जा।
नम्रता, कता हिँडिस्? ठिक छस्?
ठिक छु, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु। हेर्न, त्यही भएर त नाम्लो बोकेर तल बजारसम्म जान लागेको।
कति दुःख गर्नुहुन्छ है। मलाई नि सहरतिरै बसेर पढ्नु मन थियो।
सहरमा बसेर पढ्न मन छ अरे, अनि मलाई भनेर हुन्छ त? भन्न नवराज दाई र नयना भाउजूलाई।
के भन्नु, आमासँग पैसा छैन, बुवालाई भन्यो भने सुन्नै हुन्न। मेरो सहरमा बसेर पढ्ने इच्छा त्यत्तिकै खेर जाने भयो।
के गर्नु नम्रता, यो गाउँको मान्छेलाई सबैलाई दशा लागेको छ। सुख खोजे कि दुःख पाउँछ। ए मलाई नै हेर्न।
फोन त उठा, ल फोन उठ्यो। ओ सीताराम, यता आउँदाखेरि 5000 जति बढी लिएर आइज है, म फिर्ता दिइहाल्छु नि। तँलाई मेरो बानी त थाहा छँदैछ नि। ल छिट्टो। ए त्यसो नभन्न मुला, के 5000 नि मलाई पत्याउँदैनस्?
जब 5 रुपियाँ पोइन्ट खेल्नलाई के घर जग्गा राखिरहनु, छिट लिएर आइज। ओइ मानव, गोरुको काँधमा नाम्लो छुट्ला तर तेरो हातमा नाम्लो छुटेन होइन? के हो, पैसा कमाइसी क्या? गोजी त सिलाइछस् त।
अब यति गोजी सिलाउनलाई पनि पैसा कमाउनुपर्छ दाइ। अस्ति तपाईँले भन्नुभयो होइन सुकिलो मुकिलो भएर हिँड्नुपर्छ भनेर, त्यही भएर सिलायो नि। हामीलाई त निकै पैसाको फुर्ती लाउनुहुन्थ्यो त। तपाईँको छोरीलाई सहर बसेर पढाउनु निकै रहर रहेछ नि। पैसा हुने मान्छेले त सहरमा राखेर पढाउनु नि छोरीलाई।
मैले पढाउन सक्छु, तर आजभन्दा भोलिभन्दा मेरो छोरी बिहे गरेर जाने उमेर भइसक्यो, त्यही भएर किन पढाउनु भनेर राखेँ नि। यति कुरा थाहा भयो त तँ पनि बाटो भइहाल्थिस् नि मानव। छोरालाई पो पढाउने, छोरीलाई कसलाई पढाउनु पर्यो? छोरीलाई त घरको काम सिकाउने हो, बुझिस्? अब छोरा मान्छेले पढेर के हुन्छ भनेर मलाई सोध्लास्, त्यो त आफ्नै दाइलाई हेर्दै थाहा हुन्छ। दाइले पढेर के गर्यो? सहर गयो। तँ त्यही पढ्न नसकेर नाम्लो बोकेर गाउँ र सहर गर्दैछस्।
तपाईँले यस्तो भन्दा उसको चित्त दुख्छ जस्तो लाग्दैन तपाईँलाई?
ए, मैले यति भनिरहँदा तेरो चित्त दुख्यो होइन? अनि तैँले मेरो छोरीलाई त्यसो भन्दाखेरि चाहिँ मेरो चित्त दुखेन? मेरो छोरीलाई म चाहे सहरमा राखेर पढाउँ चाहे गाउँमा राखेर पढाउँ, तँलाई के मतलब?
बाको दबाई किन्न यसो दुई चार भारी बोकेर पैसा कमाउँछु भनेर हिँडेको, तिम्रो कुरा सुनेर बस्ने म चाहिँ कस्तो मूर्ख।
ओइ सीताराम, आउँदैनस्?
ए तँ भारी बोक्नु हिँड्यो होला बजारमा होइन? बजार त बन्द छ नि, त्यहाँ अब जन्तीको गाडी जलाइदिएछ रे, आज केही काम हुँदैन त्यहाँ, कोही पनि छैन, पसल सबै बन्द छ, जाउँ।
हे भगवान, अब के गर्ने होला? रात पनि पर्न लागिसक्यो, घर फर्किन्छु।
तिमीहरूका बुढाबुढी त मेरो घरतिर आउनु पनि छोड्यौ अचेल। यस्ता रोगी पिण्डे बुढालाई के हेर्नु भनेर हो कि क्या हो है नैना?
घर धन्दा गर्दा गर्दा फुर्सद हुँदैन दाइ, भ्याउँदा त आइरहेको छु नि।
ठिक भन्यौ नैना। अब मेरो कान्छोलाई भारी बोक्दै फुर्सद छैन, तिम्रो बुढोलाई तास खेल्दै फुर्सद छैन। अब फुर्सद भएको त मै एउटा रोगी बुढो रहेछु होइन त नैना?
सबै घरमा त्यही हो दाइ, मेरो घरमा नि समस्या, तपाईँको घरमा पनि समस्या।
अब त्यही हो नैना, अब सबैतिर समस्यै समस्या। अब म पनि बुढो भएँ, अब मेरो छोरालाई पनि यसो 2-4 हजार रुपियाँ अब सापट माग्नु गयो भने कसैले पत्याउँदैनन् भन्छ। अब के गर्ने,
मानवको त उमेर छ नि दाइ, भारी नै बोक्नुपर्छ भने के छ, अरू केही गर्दा त भइहाल्छ नि।
अब के गर्नु त नैना? गाईलाई सिङको भारी हुँदैन भने जस्तै, ए बाबु त्यस्तो भारी बोक्ने काम नगर्न, अरू काम गर्न भन्यो भने मलाई यही भारीमा ठिक छ, मलाई यही भारी त पुगेको छैन भन्छ। के गर्ने?
बिचरा सीताको चाहिँ बिजोकै हुने भयो दाइ।
सीता र म खुसी नै छु नि, तिमीले किन चिन्ता लिनु पर्यो भाउजू? हो भाउजू, मैले बाह्र सीतालाई भने जस्तै खुसी दिन सकेको छैन, तर भगवान्को आँखा नलागोस्।
अब देवी देवता रिसाए पो पूजा गरेर खुसी बनाउने, घरकी बुढी रिसाउँदा के गरेर खुसी बनाउने हो खै?
म चुप लाएर बसेँ कि हजुरलाई रिसाएको जस्तो लाग्छ। म रिसाएको छैन नि।
के गर्ने मुना, आफ्नो घरमा खेल्ने कुद्ने हल्ला गर्ने बच्चा बच्ची नभएर होला आफ्नी बुढी बोलिरहिदिए हुन्थ्यो जस्तो लाग्छ।
बच्चा बच्चीको कुरा नगर्ने, अब बिर्सिनुपर्छ मुना भनेर हजुर आफै भन्नुहुन्छ, अनि फेरि हजुर आफै कुरा निकाल्नुहुन्छ। अलिक धेरै कुरा ननिकाल्नु है बच्चा बच्चीको, म त रोइदिन्छु नि।
के गर्नु मुना, तिम्रो ओठमा सधैँ हाँसो देख्न चाहन्छु म। तिमी रोएको त हेर्नै सक्दिनँ, तर चिन्ता नगर, के थाहा तिमीमा नभएर कमजोरी ममा पनि हुनसक्छ नि। मानवको बाले एउटा औषधि बताइदिनु भएको छ,
के रे मानवको बाउले औषधि बताए रे? मानवको बाउ आफै थलेर बसेका छन्, तिमीलाई चाहिँ के औषधि बताए फेरि? हेर दाइ, औषधि खाएर छोराछोरी हुने भइदिए म पनि औषधि खाएर छोरो पाउँथेँ। के गर्नु, आफ्नो भाग्यमा छोरी लेखेर छ, छोरी पाएँ। हेर्नु मुना भाउजू, नरिसाउनु, म तपाईँको मुखै अगाडि भन्छु, अरू केही भए होइन, दाइ बुढो भएको हो कि। हेर्नु दाइ, म त बोल्नलाई नडराउने मान्छे। तपाईँले यो उमेरमा छोराछोरी पाउनु र त्यो मानवले भारी बोकेर धनी हुनु एउटै कुरो, बुझ्नुभयो?
यो नमेले जानेको भनेकै बोल्न र खेल्न मात्रै हो। यसको कुराले फेरि चित्त दुखाउने नि तिमीले, चित्त नदुखाऊ है। ल तिमी भित्र गएर बस्दै गर, त्यो मानव एक्लै छ के अरे, के गर्दैछ म यसो हेरेर आउँछु, अनि खाना खानुपर्छ है।
हस्।
हेर्नु मुना भाउजू, नरिसाउनु, म तपाईँको मुखै अगाडि भन्छु, अरू केही भए होइन, दाइ बुढो भएको हो कि।
न बाला औषधि किन्न सकेको छ, न सीतालाई खुसी राख्न सकेको छ। साला यो चुरोटले के ठिक होला र? यतिखेर भइसक्यो, पैसा खोज्ने गएको मान्छे पायो कि पाएन?
मानव नसल्काउनु सल्काएपछि पुरै ताने भए हुन्थ्यो नि, यसलाई त पैसा पर्छ होइन र? केटा, मान्छेहरूले मनको पीर वेदना भुलाउनलाई मद्यपान धुम्रपान गर्छ भन्थे, तैँले पनि त्यही गर्न त होला नि होइन? बुहारी पनि यति बेलासम्म आएकी छैनन् के अरे, एक्लै छस् होइन? आइज मेरोमा खाना खान जाउँ, खाना बनाएको छ काकीले, आइज।
पर्दैन काका, अस्ति तपाईँले नै भन्नुभएको होइन, आफ्नो परिवारलाई मात्रै अड्कल पक्का हुन्छ, फेरि म त्यसमा थपेँ भने त तपाईँहरूलाई नपुग्न सक्छ नि। बाले पनि मैले पकाएको साह्रो भात खाएर सुतेँ, म पनि त्यही खाएर सुतेँ काका।
त्यति यति अर्काले पकाएको खाना मैले खाइदिँदा नपुग्ला भनिदिया के थिएँ, इख्लिएछ। त्यति कुरामा इख्लिनेले कमाउन जा भनेको कुरामा चाहिँ इख्लिए भयो नि त हुन्थ्यो नि। नखाए नखाए
जान बाउलाई खोजेर आइज, रात छिपिसक्यो।
केटाकेटीहरू हाम्रो बा आइहाल्छ नि, सक्दिनँ म।
के हो आमा छोरीको झगडा भयो कि क्या हो? चुपचाप बसेको छौ केही नबोलिकन।
घरमा बुढी छोरी कुरेर बसिरहेको हुन्छ। के तिमी जागिरी हो सधैँ भात पकाएर कुर्नु पर्ने?
जागिरी नभए नि के भयो त, घर त मैले चलाएको छु क्यारे।
ठुला कुरा गर्ने मान्छेले बाहिर खाएर आउला। आइज छोरी हामी खाना खाऊँ।
के हो छोरी, बाउलाई भन्नुपर्छ नि सहरमा पढ्न मन लागेको छ भनेर, गाउँ गाउँ अरूलाई भन्दै हिँडेको छ अरे।
मन लागेको कुरो तपाईँहरू सुन्नु न, अनि अरूलाई भन्नु परेन?
अरे पुरा गर्दै त त्यो नामले पुरा गर्न पर्ने त मैले होला।
आमाले भने जस्तो साँच्चै बाहिर खाना खाएर आउनुभयो क्या हो? ठुल्ठुलो कुरा गर्नुहुन्छ त।
हेर न यिनीहरूका आमा छोरीको चाला, यही छोरी हुर्काउनलाई कति दुःख भयो। अलि भात खाना पनि नसोधिकन हिँड्छ नि।
भयो क्या आमा, सानो कुरामा झगडा गरे तपाईँ चाहिँ जहिले रोएर बस्नुहुन्छ। बाउ भन्न नजान्ने, आमा रुन नजान्ने।
रुन then त तेरी आमालाई, तेरी आमा तेरो हजुरबाबुले अनुहार दिएदेखि दोस्रो पल्ट हो रोको।
हेर्नु भयो, म सहरमा गएर पढ्छु भनेको दिनदेखि तपाईँले आमालाई किचकिच गर्न थाल्नुभयो होला। भयो नि त, म जाँदिनँ।
जान्छेस् पढ्न होइन, ढलान भए घरमा, म ढलान भए घर हेर्दैछु काठमाडौँमा। अनि महारानी आँसु सकिया भए खाना पस्किने हो कि? अनि तरकारी चाहिँ के हो नि?
तिघ्राको मासु छिलेर पकाइदियोस्, के ल्याइदियो र पकाउनलाई?
के पकाउनु र आमाले? तपाईँलाई जे मन पर्दैन त्यही पकाएको होला।
आज पनि घिरौँलो पकाएर मरेर छन् नि। तिमीहरूको आमा छोरी खाएर बस, खान्न म यो भात।
के गर्ने बुढी, अब औषधि खान थालेपछि प्रक्रिया पुर्याउनु पर्ने रहेछ। हेर त आज अब यही पानी जस्तो रातो दालसँग मात्रै खान पर्ने भयो। जस्तो छ मिठो मानेर खाऊ है।
हस्, अलिक थोरै राख्नुहोस्।
के गर्ने बुढी, अब केही दिन मुख बारेर हामी तिमी र म बाबुआमा हुन पाउँछौँ भने त मुख त बार्नै पर्यो। जे जस्तो छ
अनि मानवको बुवाले भन्नुभएको औषधि खायो भने बच्चा हुन्छ रे। अनि के औषधि हो बुढा?
त्यो छोरा मान्छेले खाने औषधि हो के बुढी? तिमी छोरी मान्छे भएर किन खोजी नीति चाहियो? खाऊ खाना खाऊ।
अनि बुढीलाई नि थाहा नदिकन कस्तो औषधि खान लाग्नु भएको?
हामीलाई सन्तान चाहियो हो के बुढी? त्यो औषधिको मतलब नराख न तिमी, खाऊ खाना पहिला खाऊ।
अनि हजुरले के औषधि खान लाग्नु भएको भनेर मैले जान्नु परेन? भोलि हजुरलाई केही तलमाथि भइहाल्यो भने मेरो के हालत हुन्छ भन्नु त हजुरले?
तिमीलाई यो बुढोको केही विश्वास छैन है? मुना हुन्जेल यो मदनलाई केही पनि हुँदैन के बुढी, चिन्ता नगर न, खाऊ खुरु खुरु खाना खाऊ।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। कस्तो लाग्यो त तपाईँहरूलाई नाम्लो? आजको कथावस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला र आगामी दिनमा अझै कसरी अगाडि बढ्छ तपाईँहरूको सल्लाह सुझाव दिनुहोला। अहिले त कमेन्ट बक्समा तपाईँहरूको सल्लाह सुझाव हामीले हेर्न सक्छौँ र हामीले तपाईँहरूकै सल्लाह सुझावलाई आत्मसात गर्दै अझै उत्कृष्टता प्रस्तुति चाहिँ तपाईँहरूमाझ ल्याउने बाचा गर्दछौँ। धन्यवाद।